माघेसक्रान्ती नजिकैसँगै काठमाडौँको टोखाका चाक्कु व्यवसायीलाई यति बेला भने चाक्कु बनाउन भ्याइ नभ्याइ रहेको छ। टोखा चाक्कुका लागि प्रख्यात स्थल हो। टोखाको चाक्कु देशदेखि विदेशसम्म प्रख्यात रहेको छ। टोखामा चाक्कु कसरी उत्पादन हुन्छ, के छ अहिले चाक्कुको उत्पादन, चाक्कुको बजार कसरी भइरहेको छ, चाक्कु व्यवसायीहरू के भन्छन्, यो विषयमा रहेर हरि भेटुवालले तयार गरेको एक भिडियो रिपोर्ट हेर्नुहोस्।
नमस्कार, म कृष्ण बहादुर श्रेष्ठ, टोखा वडा नम्बर 3 निवासी, श्री कृष्ण चाकु प्रोडक्सन प्रणालीका प्रोपाइटर, टोखा परम्परागत चाकु संरक्षण सङ्घ का अध्यक्ष। अलिकति मिल्यो।
जुन यो तपाईँले यहाँ चाक्कु उत्पादन गरेको चाहिँ कति समय भयो?
यो हाम्रो निरन्तर 4 पुस्तामा लागिरहेका छौँ अहिलेसम्म। यहाँसम्म आउँदाखेरि 4 पुस्ता लागिरहेको छ अहिलेसम्म।
4 पुस्ता भयो।
हजुर,
अनि यो टोखा भनिन्छ, यसको परम्परा किंवदन्ती, यहाँ चाक्कु किन प्रख्यात भयो, के हो यो?
यो टोखा भनेको के चाहिँ छ भन्दाखेरि टोखा टु अर्थात् ख अपभ्रंश भएर टोखा भएको मानिन्छ। टु भनेको उखुबारी भयो, ख भनेको बारीलाई त्यो अपभ्रंश भएर टोखा भएको मानिन्छ।
यो टोखाको चाक्कु प्रख्यात हुनुको कारण चाहिँ के छ?
पहिला पहिला यस्तो थियो, नेपालमा चक्लेट उत्पादन नभएको बेलामा उखु कटान गरेर उखुबाट चाकु बनाइसकेपछि यो पहिलो टोखाको चाकु बनिसकेपछि चक्लेटको रूपमा पनि यही टोखाइबाट उत्पादन भएको पनि मानिन्छ। हजुर,
अनि पहिला तपाईँले उखुबारी उखु खेती छ भन्नुभयो, अहिले त यहाँ देखिन्न, घरै घर देखिन्छ। अहिले के यसलाई उखुहरू संरक्षण गर्न के लाग्नु भएको छ?
यस्तो छ। अब पहिला 2016-17 सम्म त यही उखुबारी थियो, त्यसपछि बिस्तारै विनाश भइसकेपछि त्यस ठाउँमा कङ्क्रिटका घरहरू बनिसकेपछि अहिले अवस्थामा यो न्यूनीकरण छ। यहाँ केही पूजाआजाको लागि मात्र घर वरपर एक झुप्पा एक ठाउँ दुई ठाउँमा मात्र यो उखुबारी लगाइन्थ्यो भन्दाखेरि अहिले हामीले बाहिरबाट ल्याएर चाकु बनाइरहेका छौँ। सम्भव देखाउनको लागि मात्र छ, अहिले यो कारखाना चलाउनलाई चाहिँ असम्भवै छ अहिलेको लागि।
अहिले यो तपाईँहरूले चाक्कु बनाउन कच्चा पदार्थहरू कहाँबाट ल्याउनुहुन्छ?
यो कच्चा पराठा सङ्खुवासभा, नवलपरासी, कृष्णनगर साइडबाट हामीले कन्ट्याक्टमा ल्याइरहेका छौँ अहिले।
सखरहरू।
हजुर, सखरहरू चाहिँ उताबाट आउँछ, नेपालकै हो, सबैभन्दा बेस्ट कृष्णनगरको भन्छ। त्यो कृष्णनगरबाट हामीले डाइरेक्ट किसानसँग नबनिकन तपाईँको कम्पनीसँग डाइरेक्ट सखर बनाउने कम्पनीसँग डिल गरेर ल्याउँछौँ अहिले।
जुन अहिले टोखाको चाक्कु उत्पादनमा अवसर चुनौती के छ त?
यो अवसर पनि छ, चुनौती पनि छ। किन भन्दाखेरि अवसर भनेको तपाईँको पुर्खाली गरेको यसलाई निरन्तर दिन सक्यो भने यो अवसर भइहाल्यो। चुनौती चाहिँ तपाईँ धेरै चुनौती छ, कामदार नपाउने, एक त अब जिन्सीहरूको नपाउने, आय आर्जनको लागि एकदम गाह्रो छ। सहकारीहरूले अलिकति टाइट गरेको अवस्था छ, टोखा नगरपालिकाले नहेरेको अवस्था छ। हेर्दा पनि चाकु व्यवसाय भनेपछि अर्कै पाटो हेर्ने उहाँहरू। अब नगर प्रमुखहरूलाई हामीले निरन्तर प्रयास गर्दा गर्दा अब 2 कार्यकाल उहाँहरूको 10 वर्ष हुन लागिसक्यो, बल्ल तल्ल चाकुको महिमा उहाँहरूले अलिकति बुझ्दै आएछ। चाकुको लागि टोखा परम्परागत चाकु संरक्षण समाजलाई चाहिँ केही अनुदान दिएको तापनि अलिकति समस्यामै छ, चुनौती नै छ अहिले।
अनि यसको चाक्कु अहिले यहाँ उत्पादन गरिरहनु भएको छ, यसको बजारीकरण कसरी गरिरहनु भएको छ? जुन अब माघेसक्रान्ती पनि केही समय अब नजिकै छ, आज पुसको 10 कटिसक्यो, 10 दिन कति 12 गते भइसक्यो।
अब यस्तो छ, यो पुसको लगभग 10 देखि 15 गतेसम्म हामीले अर्डर भ्याइन्छ। अर्डर दिइसकेपछि विभिन्न ठाउँबाट अब यहीँ मा पनि लिन आउँछ। जस्तै अब हामीले टोखा सडक नेवारी खाजा महोत्सव चलाइरहेका छौँ, त्यहाँ शनिबार शनिबार अनि विभिन्न ठाउँमा महोत्सव चलाइरहेको छ। त्यस्तो ठाउँमा स्टलको लागि हामी बुकिङ गरेर स्टल राखिरहेछौँ। बजारको लागि कुनै अप्ठ्यारो छैन। बजार हामीले सामान उत्पादन गऱ्यो भने मात्र बजारको लागि अप्ठ्यारो हुने हो। अप्ठ्यारो त अहिले त्यस्तो छैन।
छैन। अनि तपाईँको चाक्कु देश तथा विदेशमा कति ठाउँ पुग्छ, के छ, विदेश नै जान्छ?
अहिले यस्तो छ, जुन हामी नेवार समुदाय नेपाली दाजुभाइहरू जुन जुन ठाउँमा जानुभएको छ, जस्तै America, Canada, London, Australia, German इत्यादि ठाउँमा जानुभएको छ, नेवार समुदायहरू भएको ठाउँबाट हामीले चाहिँ कुरियर गरेर पठाउँछु।
अस्ट्रेलियामा अहिलेको अवस्थामा अफ सिजन, यहाँ सिजन चल्छ, उता अफ सिजन हुन्छ। यहाँ अफ सिजन भइसकेपछि उहाँबाट डाइरेक्ट हामीलाई कन्ट्याक्ट गर्छ। त्यहाँ लगभग लगभग हामीले महिनाको दुईचोटि 6000 7000 पिस पठाइरहेका छौँ अहिलेसम्म।
अनि तपाईँले जुन यो चाक्कु परम्परा संरक्षण उसको पनि अध्यक्ष हुनुहुन्छ, अब यो चाक्कु संरक्षण गर्न चाहिँ के अभियान राखिरहनु भएको छ?
हजुर, अब समाजबाट अभियान जारी छ। हामी के गर्दैछौँ भन्दाखेरि टोखा परम्परागत चाकु संरक्षण समाजका साथीहरू तथा सदस्यहरूले एउटै आह्वान गरेका छौँ, हामीले पुरानै प्रविधिबाट यो देखाउन सकिन्छ कि भन्ने आशा लागिरहेछ। त्यसलाई निरन्तर गर्ने हामी प्रयासरत छौँ। जसले आफ्नै खेतीयोग्य बारीमा उखु रोपेर त्यहाँबाट केही साना मिलहरू राखेर त्यहीँबाट चाकु उत्पादन गर्ने सकिन्छ भन्ने हाम्रो मनसाय राखिरहेका छौँ। त्यसलाई अब हामी निरन्तर जानेमा छौँ।
अब तपाईँहरूको यो उद्योगबाट कति जतिले रोजगारी पाएछन् तपाईँकोबाट?
जस्तै टोखामा लगभग 14देखि 18वटा कम्पनी छ। 18वटा कम्पनीमा केही नभए तापनि 20देखि 25जना एउटा कम्पनीमा आधारित छ। उहाँहरूले काम पाइरहेछ। जस्तै विभिन्न ठाउँबाट आउनुहुन्छ कामको खोजीमा, उहाँहरूलाई हामीले दैनिक ज्यालादारीमा हामीले काम दिइरहेका छौँ।